नमस्कार, इस्यु अफ the day को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, सरकारले यस वर्ष पनि नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ, जस्तो कि 2046 सालपछि 26 पटक यसै गरी संसदमा नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। 2046 सालको राजनैतिक परिवर्तनपछि 24वटा सरकारले 26 पटक नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। हेर्दा निकै राम्रो र कार्यान्वयन होला होला जस्तो लाग्ने नीति तथा कार्यक्रम व्यवहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन, जसको कारण नागरिकहरूले सरकार र राजनीतिक दलका नेताप्रति गर्ने आशा पनि बिस्तारै बिस्तारै धुमिल हुँदै गएको छ। खासमा वर्षै पछि आउने नीति तथा कार्यक्रम र बजेटले आम नागरिकको जनजीवनमा प्रभाव नै पार्न सक्दैन र नागरिकलाई यो कागले जुन प्रतिबद्धताहरू व्यक्त हुन्छन् ती प्रतिबद्धताहरू पूरा हुँदैनन् र नागरिकहरू निराशामा हुने गरेका छन्, जस्तो यसपटकको नीति तथा कार्यक्रमले गर्न खोजेको छ। खासमा नीति तथा कार्यक्रम किन यसरी निरन्तर कार्यान्वयन हुन नसक्ने अवस्थामा पुगिरहेका छन्? किन राजनीतिक दल र तिनका नेताप्रति निरन्तर जनताको विश्वास कमजोर र धुमिल हुँदै गएको छ? आजको इस्यु अफ the डेमा हामी यस विषयमा छलफल गर्नेछौँ र छलफलका लागि पूर्व मन्त्री तथा पूर्व अर्थ सचिव विद्याधर मल्लिक यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
24वटा सरकारले 2046 सालपछि 24वटा सरकारले 26 पटक निकै आकर्षक, लोभ लाग्दो र जनताकै पक्षमा भनेर नीति तथा कार्यक्रम ल्याए, जस्तो यसपटक राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा प्रस्तुत गर्नुभयो।
हजुर,
कस्तो लाग्यो यो नीति तथा कार्यक्रम तपाईँलाई चाहिँ?
यसपटकको स्थिति अलि विशिष्ट चाहिँ छ, किनभने अब संविधान भर्खर लागू भएको छ, संविधान कार्यान्वयनमा आएको छ। त्यस पछाडिको प्रथम अब महिला राष्ट्रपति सम्माननीय विद्या भण्डारीज्यूले अब सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्नुभएको छ। एउटा विशिष्ट अवसर चाहिँ हो, त्यसरी पनि लिनुपर्छ एउटा इतिहासको क्षणको रूपमा। अब तर अब सरकारको कार्यक्रम हो, राष्ट्रपतिज्यूको कार्यक्रम त होइन, उहाँले त अब सरकारले दिएको कार्यक्रम पढिदिने हो। त्यस कारणले सरकारकै कार्यक्रम र नीतिको रूपमा चाहिँ हेर्दाखेरि यहाँले अघि जे भन्नुभयो करिब करिब त्योसँग म पूर्णतया सहमत छु। खासै आशाको सञ्चार यसपालाको बजेटले पनि गर्न सक्ला जस्तो लाग्दैन, वा अब बजेट त आउन बाँकी छ। नीति र कार्यक्रमले जति ठुल्ठुला कुरा गरे पनि अब कतिले पपुलिस्ट भनिराखेका छन्, कतिले चाहिँ नि जनतालाई चाहिँ राम्रो देखिने तर कार्यान्वयन हुन नसक्ने भन्ने प्रकारले पनि कमेन्ट आइराखेको छ। त त्यो सबै कमेन्टहरू आफ्नो आफ्नो ठाउँमा छ, तर जुन प्रकारको तयारी, जुन प्रकारको राजनीतिक सहमति, किनभने अहिले पनि हामी सङ्क्रमणकालमा छौँ नि, सङ्क्रमणकाल त सकिएको छैन।
विद्याधर मल्लिकले हेर्दाखेरि चाहिँ के देख्यो?
हजुर,
नीति तथा कार्यक्रम पपुलिस्ट हो अथवा होइन, अथवा निरन्तरता बढी छ, के देख्यो?
पपुलिस्ट पनि हो, निरन्तरता पनि छ। सबभन्दा ठुलो कुरा मैले देखेको चाहिँ यो नीति र कार्यक्रम पनि तपाईँले भनेको जस्तै गएको सालहरूको जस्तै चाहिँ नि यो पनि पछि गएर देख्नु होला कार्यान्वयन हुन नसकेको असफल नीति र कार्यक्रमको रूपमा प्रस्तुत हुनेछ। यो पनि त्यति यसले आशाको सञ्चार गर्न नसक्नुमा मलाई लागेको एउटा सिङ्गो कारण चाहिँ कार्यान्वयन पक्ष हो। कार्यान्वयन पक्ष फेरि पनि हुन गाह्रो छ, त्यस कारणले हामीले धेरै आश गर्न सक्दैनौँ भन्छु म।
अलिकति बुदागत रूपमा जाउँ र केही विषयहरू उठाएको छ यसपटकको नीति तथा कार्यक्रमले, जस्तो कि अघिल्लो नीति कार्यक्रमले पनि भनेको थियो हामी स्थानीय निकायको निर्वाचन तत्कालै गर्छौँ, तर यसपटक त झन् सङ्घीय संरचनामा जाने भनियो र संविधानले चाहिँ जिल्लाको र अहिलेको गाविसको तह नै चिन्दैन, गाउँपालिका भन्छ।
हस्, हुन्छ। हजुर, हजुर।
यसपटक पनि नीति तथा कार्यक्रममा स्थानीय निकायको निर्वाचन प्रमुखताका साथ पर्यो। कसरी हेर्नुहुन्छ यसलाई?
स्थानीय निकायको निर्वाचन अत्यन्त आवश्यक कुरा चाहिँ हो फेरि है। पहिला सुरुमा त्यसरी गरौँ, गएको 17-18 वर्षदेखि निर्वाचन हुन नसकेर हामीले कर्मचारीले चलाएको वा तदर्थ समितिहरूले चलाएको स्थानीय निकाय हाम्रो मुलुकमा पाइराखेका छौँ। त्यो मानेमा आफैमा स्थानीय निकायको निर्वाचन गर्छु भन्नु प्रशंसनीय कुरा हो, जुनसुकै सरकारले पनि, यो सरकारले होस् वा अघिल्लो सरकारले होस्, त्योभन्दा अगाडिको सरकारले होस्, तर गर्न सक्नु पर्यो नि होइन। अहिले त झन् यति विशिष्ट स्थिति छ कि राजनीतिक सहमति छैन, आफ्नै प्रतिपक्षले पनि संसदको जो सबभन्दा ठुलो दल पनि हो उसले पनि उसँग पनि सल्लाह छैन। अब मैले त यहाँसम्म अब सुनिरहेको छु मिडियामै सरकारमा रहेका दलहरूसँग पनि सरसल्लाह भएर चाहिँ नि यो घोषणा भएको जस्तो देखिँदैन। त्यस पछाडिबाट सडकमा दलहरू छन् होइन, यो सबै हेरौँ। त्योभन्दा एउटा वास्तविक कुरो के छ भने स्थानीय निकाय पुनर्संरचना आयोग अहिलेको संविधान अनुसारले नै बनेको छ। त्यो आयोगको कार्य चाहिँ अवधि 1 वर्षको छ। मङ्सिरसम्ममा त्यो आयोगले झन्डै 8-9 महिनाको समय उसले बिताइसकेको हुन्छ। भनेपछि अब जसले चाहिँ नि नयाँ संविधान अनुसारको नयाँ संरचना नै बन्न सक्ने परिस्थिति अब आइसक्यो भने अब हामी स्थानीय निकायको निर्वाचन नयाँ संविधान अनुसार गर्छौँ कि 47 सालको संविधान अनुसारले गर्छौँ? 47 सालकै संविधान अनुसारले 1-1.5 वर्षको लागि गर्न नसकिने कुरो थिएन। अहिले त हामी यो समयमा आइसक्यौँ होइन, यो समय चाहिँ इतिहासको कालखण्डमा आइसक्यौँ जहाँ कि नयाँ संविधान लागू भइसकेको छ। नयाँ संविधान लागू भइसकेर पनि आउने मङ्सिरमा धेरै समय गइसकेको हुन्छ र स्थानीय निकायको पुनर्संरचनाको काम मोटामोटी सिद्धिसक्नुपर्छ वा सिद्धिन सक्छ यदि मिहिनेत गऱ्यो भने, राजनीतिक सहमति हुन सक्यो भने। दुईचोटि किन गर्ने? एकै वर्षमा वा 1-1.5 वर्षको अन्तरालमा स्थानीय निकायको दुईचोटि निर्वाचन गर्ने कि राजनीतिक सहमति कायम गरेर नयाँ संविधान अनुसारको चाहिँ गाउँपालिका, जुन यहाँले भन्नुभयो नि गाउँपालिका नगरपालिकाको लागि चाहिँ निर्वाचन गर्ने, यो प्रश्न त छ नि। खर्चको दृष्टिकोणले पनि छ। अर्को कुरा के छ भने यो फेरि यो राजनीतिक प्रश्न वा यो हुन सक्छ सक्दैन मात्रै भन्ने डिबेटै होइन। यो निर्वाचन यसपाला गराउने साँच्चै हो कि गर्छु भनेर प्रोमिस गर्ने र हामीलाई अपोजिसनले सहयोग गरेन वा सडकमा रहेका दलहरूले गरेनन्, मधेसवादी दलहरूले गरेनन् भनेर होइन, अब चाहिँ नि हामीले त गर्न त्यही त
मैले त गर्न खोजेको थिएँ, तर सरकारलाई प्रतिपक्ष र अरूले सहयोग गरेन, त्यसो भएर जोगाउने बाटो फेस सेभिङ भन्छ नि।
गरेन, हुन सकेन, त्यही त त्यो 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 मात्रै खोज्या हो भने त ठुलो कुरो भएन। हो, कार्यान्वयन भनेको पक्ष नै त्यही हो। कुनै पनि कुरा हामीले गर्न चाहेको हो, सहयोग पुगेन वा यो भएन वा यसरी चाहिँ नि आफ्नो आन्तरिक वा बाह्य परिस्थितिहरूले गर्न दिएन भनेर टार्दै जाने हो भनेदेखि त त्यो त अब भनौँ न होइन, त्यसले त हामीलाई गन्तव्यमा पुर्याउँदैन। होइन, स्थानीय निकायको निर्वाचन साँच्चै नै गर्ने हो, गएको सरकारहरूले नगरे पनि सङ्क्रमणकालीन व्यवस्था अनुसार नै गर्ने हो भने त्यसका लागि केही पूर्वाधारको तयारी त चाहिन्छ। निर्वाचन आयोगसँग छलफल, प्रमुख प्रतिपक्षसँग छलफल, सत्ताधारी दलहरूकै बिचमा आपसी चाहिने गृह कार्य र जसले आन्दोलन गर्छु भनिरहेका छन्, आन्दोलनरत छौँ भनिरहेका छन्, उनीहरूसँग छलफल गरेर ल यो हाम्रो एजेन्डा हो, एक वर्षको लागि चाहिँ पुरानै प्रणाली अनुसारको स्थानीय निकाय भनेको गाविस, नगरपालिका वा जीविस रहन्छ, तर एक वर्षको दौरानमा वा 1.5 वर्षको दौरानमा हाम्रो नयाँ संरचनाहरू तयार भइसक्छ। त्यस पछाडि लगत्तै अर्को एक वर्ष 73 सालमा जुन अब 74 सालमा हामी त सङ्घीय निर्वाचन पनि गर्छौँ होइन, गर्नुपर्ने छ, प्रान्तीय निर्वाचन पनि गर्नुपर्ने छ, त्यो सँगसँगै चाहिँ अर्को निर्वाचन पनि हुन्छ। त अहिलेलाई जतिसुकै ढिलो भए पनि अझै पनि समय छ, 6-8 महिना भए पनि हाम्रो चाहिँ नि यो भूकम्पले ग्रस्त चाहिँ पुनः संरचनाहरूको पुनर्निर्माण गर्नका लागि स्थानीय निकाय चाहिएको छ, विभिन्न कामको लागि चाहिएको छ, पारदर्शी भएन, भ्रष्टाचार भयो, सबै कुरा जे जे भन्नु छ त्यो कुरा भनेर सबैको मन जितेर छिटो जानु पर्यो। जानु अहिले सकिन्थ्यो नि, यो अहिलेको वैशाखमा सकिन्थ्यो नि त होइन।
तर त्यसतिर छलफल छैन, प्रतिपक्ष भनिरहेछ म्यादी सरकार र निर्वाचन गर्न सकिँदैन, संशोधन प्रस्ताव समेत दर्ता भइसकेको छ।
हजुर त्यही त, हजुर
अनि मधेसवादी दलहरू भन्छन् हामी हुनै दिन्नौँ, सरकार भन्छ, एमाले भन्छ गर्छौँ, माओवादी भन्छ थाहा छैन।
हजुर थाहा छैन, हजुर त्यही त नि।
कस्तो गजब छ है।
अब त्यो भइसकेपछि यो एजेन्डा के हो होइन? यो एजेन्डा निर्वाचन गराउने एजेन्डा हो। निर्वाचन गर्नु राम्रो चिज भएकोले होइन, पपुलिस्ट भन्ने सायद तपाईँले त्यही सेन्समा भन्नुभयो, निर्वाचन गर्नु एउटा राम्रो काम भएकोले, पुण्य हुने काम भएकोले, जनताको मन जित्ने काम भएकोले यो गर्छु चाहिँ भनिरहनु पर्छ। हुनु नहुनुमा अब आफ्नो दोष मात्रै आउने होइन क्यारे, किनभने अब प्रतिपक्ष लगायत अरूहरूले निर्वाचन हुन सक्दैन भनिराखेका छन् भने एक्लैलाई त आवश्यक पनि होइन। नेकपा एमालेलाई मात्रै चुनाव चाहिने त होइन नि, फेरि अन्ततोगत्वा जनतालाई चाहिने, सबै दललाई चाहिने हो। त्यस कारणले हुन दिएन, त्यस कारणले हुन सकेन पनि भन्न पाइयो। अब त्यो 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 त्यसरी गर्दाखेरि त राजनीति त अब आफ्नो ठाउँमा म भन्न सक्दिनँ, ठिकै होला राजनीतिक रूपमा, तर त्यसले स्थानीय निकाय जनताले पाउँदैनन्, निर्वाचित निकाय जनताले पाउँदैनन्, जनताको समस्या त्यही पनि समाधान हुँदैन। र हामी जस्ताको त्यस्तै सङ्क्रमणकालमा झन् एक आपसको चाहिँ अविश्वासको खाडल चाहिँ बढ्दै गएको अवस्थामा हामी देशलाई पुर्याउँछौँ जस्तो लाग्छ। त्यस कारणले यो समस्याको समाधान त के हुन सक्थ्यो भने आपसमा छलफल हुनु पर्थ्यो, त्यो छलफलले जे बाटो देखाउँछ त्यो बाटो लिएर अगाडि बढ्नु पर्थ्यो। त्यो अब त्यो हुन नसक्दाखेरि अब यो निर्वाचन होला जस्तो लाग्दैन मलाई। मङ्सिरमा आउन गाह्रो।
अर्को विषय,
एउटा कुरा म भनौँ है, यो स्थानीय निकायकै निर्वाचनको कुरामा जतिखेर यो संविधान सभा दोस्रोको चुनाव गर्ने मन्त्री थिएँ होइन, गर्ने माहौल थियो नि, त्यतिखेर पनि यो चर्चा चलेको थियो र राम्रै चलेको थियो।
तपाईँ स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो होइन,
थुप्रो हाम्रो सरकारलाई पनि त्यो दबाब थियो, गर्नुपर्छ भने जनताको दबाब थियो, पुराना जनप्रतिनिधिहरूको दबाब थियो र हामीले पनि स्थानीय निकायको निर्वाचन गर्न यहाँले अब आफ्नो पुरानो फाइलमा हेर्नुभयो भने तत्कालीन निर्वाचन आयोगले पनि स्थानीय निकायको निर्वाचन पर्न गर्न सकिन्छ, हामीलाई म्यान्डेट दिनु पर्यो, संविधान सभाको निर्वाचनसँगै 1-2 महिनाभित्रमा स्थानीय निकायको पनि निर्वाचन गरौँ भन्ने खालको माहौल पनि थियो।
तपाईँहरूको सरकारले पनि ल्यायो होइन,
तर आखिर हुन सकेन नि, त्यतिखेर पनि हुन सकेन, त्यस पछाडिको वर्षमा भएन, त्योभन्दा अगाडि भएन होइन। भन्ने घोषणा लगातार भयो, सर्वोच्च अदालतको फैसलाहरू छ, घोषणा मात्रै होइन।
घोषणा लगातार भइरहेछ तर काम भएको छैन।
यहाँ त कानुनी रूपमा पनि सर्वोच्च अदालतले निर्देशनात्मक आदेशहरू दिएको छ, स्थानीय निकायको निर्वाचन गर, यो सालभित्र गर भनेर पटक पटक दिएको छ र पनि हामीले गर्न सकेको छैनौँ। त्यस कारणले मैले पनि के भन्नुपर्छ भने स्थानीय निकाय निर्वाचन राम्रो कुरा हो, गर्न पर्छ, तर हुने लक्षण चाहिँ देखिँदैन है यो मङ्सिरमा।
अर्को दोस्रो नम्बर विषय पपुलिस्ट अर्को कार्यक्रममा छ, प्रमाणपत्र धितो राखेर ऋण दिने विद्यार्थीहरूका लागि, जेएनदार विद्यार्थीहरूका लागि, यो सम्भव हुन सक्छ?
हजुर हजुर ज्यू, यो पनि गाह्रो छ। किन गाह्रो छ भने यसमा मैले एउटा दुईवटा आर्थिक कुराहरू भनौँ, यो जुन कि चाहिने जटिल छ तर त्यसको समाधान नगरिकन हुँदैन। पहिला कुरा ऋण दिन्छ ब्याङ्कले, होइन? सरकारले त ब्याङ्कलाई एउटा कम्पेन्सेट गरिदिने वा चाहिने ग्यारेन्टीको प्रत्याभूति गरिदिने, तिमीहरूले लगानी गर, होइन, तिमीहरूको लगानी उठेन भने हामी छौँ भन्ने न हो। सरकार आफैले त आम जनतालाई त ऋण दिएर हिँड्ने काम सरकारको होइन, ऊ त ब्याङ्क पनि होइन। भनेपछि ब्याङ्कसँग छलफल हुनु पर्यो। ब्याङ्कहरूले यसलाई भायबल प्रोजेक्टको रूपमा, होइन, भनेको ब्याङ्केबल फन्डेबल यो दिएर मेरो लगानी उठ्छ भन्ने कुराको विश्वास ब्याङ्कमा आवश्यक हुन्छ। यो राजनीतिक कुरो होइन। जबसम्म नेपालका ब्याङ्कहरूले पत्याउँदैनन् तबसम्म लादेर यो कार्यक्रम लागू गर्न सकिँदैन। मैले आज बिहान डाक्टर प्रकाश चन्द्र लोहनीको कुनै मिडियामा सुन्दै थिएँ, उहाँ अर्थमन्त्री भएको बेलामा पनि प्रयास गर्नु, म त असफल भएँ, होइन, हुन उहाँले आफ्नो कुरा गर्नु, मलाई त्योसँग जोड्नु छैन, होइन, म त्यतिखेर अर्थ मन्त्रालयकै सहसचिव थिएँ होला, कुनै अब एउटा ब्युरोक्रेसीमा थिएँ होला, तर म त्यो बेला कुरा गरेँ त अहिलेकै बेला हेर्नुहुन्छ भने नेपालको विशिष्ट परिस्थिति हेर्नुहोस्, हाम्रा ग्रेजुएट वा नन ग्रेजुएट, होइन, अलिक बढी पढे लेखेका वा चाहिने सामान्य स्किल भएका आम युवाहरू पलायन हुँदैछन्, होइन, देशमा बस्दैनन्। तपाईँले पढाउनु भयो, ऋण दिनुभयो, होइन, सरकारले, र यिनीहरू चाहिँ नि अब यो युवा पुस्ता चाहिँ नेपालमै काम गरोस् भन्ने यदि चाहना हो भने त्यसको लागि त ऋण दिने हो। दुबई जानलाई वा अमेरिका जानलाई वा बेलायत जानलाई त हामीले ऋण दिने होइन, होइन, त्यो त अब सक्षमहरू आफ्नै बलले जानु पर्यो। हामी त हाम्रै देशमा चाहिँ नि हाम्रो युवा पुस्ताले काम पाओस् र हाम्रो आर्थिक वृद्धिमा सहयोग पुगोस्, रोजगारी पनि बढोस् र आर्थिक वृद्धि पनि होस् भनेर हामीले ऋण दिने हो। त्यसका लागि हामीले के ढोका थुन्न सक्छौँ? अब अवसर दिन्छौँ, रोजगारीको अवसर दिन्छौँ हुनु त के पर्थ्यो भने यो मलाई लागेको कुरा होइन, यो मैले भनेको कुरा नै अब भ्यालिड हो पनि म क्लेम गर्दिनँ।
तपाईँको भनाइ चाहिँ के हो?
तर मेरो विचार चाहिँ के हो भने जुन कि पोटेन्सियल रोजगारदाताहरू छ नि, होइन, इम्प्लोयरहरू छ नि, हाम्रा कम्पनीहरू, प्राइभेट सेक्टर, कि सरकार आफूले रोजगारीको अवसरहरू यहाँ यहाँ छ, पहिला यसमा एप्लाई गर, होइन, यो रोजगारी तिमीले पायो भने यो रोजगारी पाउनको लागि चाहिने जुन सिप हो, जुन क्षमता हो, त्यो अभिवृद्धिको लागि त्यही तपाईँले भर्ना हुनुभएको चाहिने कागजको आधारमा हामी चाहिने ब्याङ्क मार्फत निःशुल्क भनौँ न बिना धितो ऋणको उपलब्ध गराउँछौँ भन्न सक्नु पर्यो। भन्न खोजेँ मैले रोजगारीको ग्यारेन्टी छ भने रोजगारदाताको ग्यारेन्टीमा है त्यो स्किमहरू चाहिँ नि सफल भएको पनि देखिन्छ। रोजगारदाताहरूले चाहिँ नि आफूलाई चाहिने स्किल पनि उसले हेर्छ, त्यसले के हुन्छ भने जब मार्केटको डिमान्ड साइड हेर्छ क्या, जुन जुन स्किलको डिमान्ड छ त्यही चिज उसले पढ्यो भने उसको जागिर पनि ग्यारेन्टी भयो पछिको। र रोजगारदातालाई पनि के भयो भने नेपालमा अर्को पनि समस्या छ है, त्यो समस्या के छ भने एक त हाम्रोमा रोजगारीको अवसरहरू कम देख्छौँ हामी, तर न्यून छ, तर रोजगारदाताको आँखाले हेर्नुभयो भने जुन ठ्याक्कै स्किलको मिक्स छ नि, आफूलाई चाहिने जुन क्षमता हो भने त्यो उसले पाइराखेको छैन।
निकै न्यून छैन,
तपाईँले हेर्नुभयो भने भ्याकेन्सीहरू खुल्या हुन्छ, त्यो भ्याकेन्सीमा कम्पिटेन्ट मान्छेहरूले एप्लाई गरिराखेका हुँदैन। किन? कम्पिटेन्ट देश छोडेर बाहिर गइराखेका छन्, होइन, बाहिर अवसर धेरै छ, यहाँ अपर्च्युनिटी कम छ, त्यो अनुसारको उसले अब भनौँ न आफ्नो क्षमता चाहिँ देखाउने ठाउँ छैन, त्यो अनुसारको उसले पारिश्रमिक पाउँदैन, यो मिसम्याच पनि छ।
बाहिर अवसर धेरै छ।
म छोटो मेरो भनाइ के हो भने यो म्याच गराइदिन सक्ने हो भने डिमान्ड र सप्लाईको, रोजगारदाताले मलाई यो यो स्किलको मान्छे चाहिन्छ भन्ने, त्यो त्यो स्किलको मान्छेमा चाहिँ बजारमा उपलब्ध नभएकोले म लगानी गर्छु भन्ने वा म प्रत्याभूति दिन्छु, सरकारले ग्यारेन्टी गर्नै परेन। त्यो पर्टिकुलर सरकार एज ए इम्प्लोयर चाहिँ गरे भयो, होइन भने प्राइभेट सेक्टरको इम्प्लोयरहरूले ग्यारेन्टी गर्छन्। त्यसमा सरकारले चाहिँ एउटा प्रबन्धन मात्रै मिलाइदिने हो भने ब्याङ्कले पनि ऋण दिन पत्याउँछ, होइन भने ब्याङ्कले त्यो व्यक्तिलाई जसको रोजगारीकै ठेगान छैन एक, वा ऊ नेपालमा बस्छ बस्दैन भन्नेको पनि ठेगान छैन दुई, त्यो व्यक्तिमा लगानी गरेर मलाई बताइदिनुहोस् त्यो ऋणमालाई ब्याङ्कले पत्याउने कसरी र त्यो पैसा फर्किने कसरी। यदि होइन यो एउटा भनौँ न पैसा फर्के पनि नफर्के पनि ब्याङ्क तपाईँले यो कुरा चिन्ता लिनु परेन, हामी छौँ सरकार, हामीले नै पैसा दिन्छौँ, तपाईँलाई ग्यारेन्टी छौँ भन्ने त्यसरी ढुक्क पार्ने हो भने त बेग्लै कुरा तपाईँलाई लाग्छ, त्यो कमन सेन्स छैन, इकोनोमिक सेन्स छैन, त्यो सम्भव छैन।
जस्तो रोजगारको लागि युवा स्वरोजगार प्रोग्राम पनि ल्यायो यस अगाडिको सरकारले, त्यो पनि कार्यान्वयनको पक्ष निकै फितलो रह्यो अथवा आफ्ना पार्टीका केही व्यक्तिहरूलाई पोस्नका लागि त्यो कार्यक्रम लागू भयो।
छ।
अहिले पनि आफ्ना पार्टीका विद्यार्थी सङ्गठनहरूलाई पोस्नका लागि मात्रै यो आएको हो कि कतै?
अब तपाईँ त पत्रकार हुनुहुन्छ, तपाईँले यो कुरा राख्नुभयो, मेरो भावना ठ्याक्कै तपाईँसँग मिल्छ, मलाई पनि त्यही लाग्छ। हाम्रो इतिहासले त्यही बताउँछ। हामी यो दल र ऊ दल मैले भन्दिनँ, होइन। एउटा अर्को दुर्भाग्य के छ भने हामीले प्रोफेसनली चिजलाई लिँदै लिँदैनौँ।
हाम्रा राजनीतिक दलहरू सत्तामा जो हुन्छन् जतिखेर हुन्छन् होइन, एउटा सोच के हुन्छ भने काहीँ न काहीँ अब यसलाई पपुलिस्ट भने पनि हुन्छ होइन, काहीँ न काहीँ एउटा भोटको राजनीतिको लागि आफ्ना कार्यकर्ताहरूलाई वा आफ्ना फलोवरहरूलाई चाहिँ नि काहीँ न काहीँ इन्गेज गराउनको लागि चाहिँ नि विभिन्न प्रकारले चाहिँ कार्यक्रमहरू लिएर आएर गराउन पाए हुन्थ्यो भन्ने कुरा हाम्रो चाहिँ नि मानसपटलमा बढी हुन्छ होइन। तर त्यसैको नाममा चाहिँ आम जनताको लागि रोजगारीको अवसरहरू लिएर आइएको छ, स्वरोजगार कार्यक्रम लिएर आएको छ, तपाईँहरू दरखास्त दिनुहोस् पनि भनिन्छ। हो, यही चिजको फेलर चाहिँ नि यो युवा स्वरोजगार कार्यक्रम भएको हो। कोष बनाइयो, मान्छेहरू लाइन लागे होइन, ठुल्ठुलो कुराहरूमा म त्यो बेलाका प्रधानमन्त्री अर्थमन्त्रीको नाम दिन चाहन्न यहाँको अगाडि, तर तपाईँ लिनुहुन्छ, तपाईँलाई थाहा छ सबै कुरा होइन।
हामी लिन्छौँ नि बाबुराम भट्टराईको पालामा।
त्यो बेलामा यसै गरी ठुल्ठुलो कार्यक्रमहरू आयो, मान्छेहरू लाइन लाग्यो, रात बिरात लाग्यो, च्याम्बर अफ कमर्स कसैलाई पनि जिम्मा लगाइयो। पछि गएर जाँदाखेरि त त्यो त उयो हातिया हातिया फुसा जस्तो मान्छेले त काम पाएन, मान्छे त झन् निराश भयो। कि त आश नदेखाउनु, आश देखाउनु छ भने त्यसका तयारी पुरा हुनुपर्छ, त्यो तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र प्रोफेसनल हुनुपर्छ। जुनसुकै नेपालीले पनि त्यसमा एप्लाई गरिसकेपछि उसले सर्टेन टाइमभित्र सर्टेन म्यान्डेटको आधारमा, उसको सर्टेन क्वालिटीको आधारमा उसले काम पाएको हुनुपर्छ। त्यो यदि भएको भए त्यो कार्यक्रम अहिले सफल हुन्थ्यो, त्यस्तै खालका अरू कार्यक्रम पनि सफल हुन्थ्यो। यो सरकार ऊ सरकारको कुरा होइन, एउटा सरकारको निश्चित कार्यक्रम यदि असफल हुन्छ भने त्यसले के गर्छ भने समग्रमा सरकारको असफलताको त्यो नमुना भएर बस्छ र सरकारमाथिको विश्वास, जनताको विश्वास घट्दै जान्छ। एक आपसको विश्वास घट्दै गएपछि भने जुनसुकै पार्टीको अर्को सरकार आए पनि उसलाई पनि जनताले चिनिराखेका हुन्छन्, उसले जस्तोसुकै कार्यक्रम लिएर आए पनि, यो वर्षकै जस्तै चाहिने नीति र कार्यक्रमकै ठुल्ठुला कुराहरू लिएर आए पनि जनताको समग्रमा एउटा तटस्थ मान्छेले हेर्दाखेरि समग्रमा जनताले झट्टै चाहिँ पत्याइहाल्दैन, विश्वास गर्दैन। अहिले पनि म के भन्छु भने त्यस कारणले युवा स्वरोजगार कार्यक्रमको कुरा आओस् वा कुनै पनि कार्यक्रम जहाँ कि तपाईँले बिना धितो ऋण दिने कुरा गर्नुहोस् वा इभन सोसल सेक्युरिटी तपाईँले चाहिँ नि अब जुन चाहिँ नि युवा के अरे बुढाहरूलाई होइन वा चाहिँ अशक्तहरूको लागि जुन कार्यक्रमहरू लिएर आउनु भएको छ, ठुलो पैसा कुराहरू अहिले राज्यले गरेको छ, त्यो कुरा पनि शङ्का छ। तपाईँ आफ्नो राजनीतिक दलका कार्यकर्ताको लागि मात्रै गर्नुहुन्छ, सिफारिस उनीहरूको मात्रै खोज्नुहुन्छ कि आम कुनै मान्छे चाहिँ एउटा सरकारी निकायमा गएपछि एउटा तोकिएको कुराहरूको आधारमा पारदर्शी ढङ्गले दरखास्त दिएपछि उसले त्यो सुविधा पाउँछ, त्यसमै जनताको विश्वास छैन जस्तो लाग्छ मलाई। त्यो नभएपछि त गाह्रो भइहाल्छ।
यसरी हेर्ने हो भने अर्को छ एक घर एक रोजगार कार्यक्रम ल्याएको छ। त्यसै गरी सरकारले 2 वर्षभित्र लोड सेडिङ हटाउने र 82 सालभित्र 10,000 मेगावाट बिजुली उत्पादन गर्ने, काठमाडौँमा रेलको डिपिआर तयार गर्ने, काठमाडौँ पोखरा चीनसम्मको सम्झौता अनुसारको डिपिआर तयार गर्ने, यसै गरी धेरैवटा पपुलिस्ट कार्यक्रमहरू छन् जसप्रति नागरिकहरूले पूर्ण रूपमा आँखा चिम्लेर विश्वास गर्न सकिने अवस्था छैन। र समग्रमा यो नीति तथा कार्यक्रमलाई हेर्दाखेरि चाहिँ तपाईँले केही नयाँ पाउनुभयो, केही निरन्तरता पाउनुभयो र केही पुनरावृत्तिहरू पाउनु भएको छ, के लाग्दैछ तपाईँलाई यतिखेर?
पुनरावृत्ति पनि छ, नयाँ कुराहरू पनि छ। खास गरी अब एउटा राजनीतिक दलको हिसाबले हेर्ने हो भने एमालेको सरकार पहिला हुँदा आफू सरकारमा भएको बेलामा होइन, मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुँदा वा जहिलेको बेलामा पनि उहाँले जे कार्यक्रमहरू त्यति बेला ल्याउनु भएको थियो, जुन कुरा उहाँहरूको नजरमा पपुलर भयो भन्ने लागेको छ, आफ्नो गाउँ आफै बनाऊ भने जस्तै होइन, त्यो कुराहरूलाई चाहिँ नि पुनः पुनरावृत्ति भन्नुहोस् वा निरन्तरता भन्नुहोस् होइन, त्यो कुरालाई बढी जोड पनि दिनुभएको छ। त्यसमा मेरो भन्नु केही छैन, किनभने कुनै पनि राजनीतिक दलले आफ्नो आस्थाको आधारमा, आफ्नो राजनीतिक विश्वासको आधारमा कार्यक्रमहरू ल्याउनु नै हो। तर तिन चारवटा कुरा मैले यहाँ राख्न चाहन्छु। एक, यो सरकार संयुक्त सरकार हो होइन, केही दलहरू नेकपा एमाले बाहेक पनि सत्तामा हुनुहुन्छ। पहिलो कुरा, सरकारमा रहेका दलहरूका बीच आपसमा एउटा कमन मिनिमम प्रोग्राममा छलफल भएको थियो कि थिएन, त्यो अन्डरस्ट्यान्डिङ छ कि छैन? यदि छैन भनेदेखि आफूले ल्याएको कार्यक्रम आफ्नै सरकारका सहयात्री दलकाले चलाएका मन्त्रालयहरूमा वा मन्त्रीजीहरूले होइन, त्यो कार्यक्रममा उहाँहरूको कमिटमेन्ट कति हुन्छ, कति सक्नुहुन्छ। दोस्रो, प्रमुख प्रतिपक्षसँग यो विकासको एजेन्डा हो नि, यो त निश्चित दलको मात्रै एजेन्डा हुन सक्दैन नि, सरकार त सबैको हो नि, आम नेपालीको सरकार हो नि, जुनसुकै दलको अहिले नेतृत्व भए पनि। भनेपछि कमसेकम प्रमुख प्रतिपक्षसँग विकासका चाहिने दीर्घकालीन एजेन्डामा छलफल भयो कि भएन? त्यति मात्रै होइन, जो दलहरू अहिले बाहिर चाहिने सङ्घर्ष गरिराख्नु भएको छ होइन, विभिन्न मुद्दामा, राजनीतिक मुद्दामा, संविधानकै विषयमा, उहाँहरूसँग पनि विकासको एजेन्डामा केही सहमति हुन सक्थ्यो कि सक्दैन थियो? यदि हुन सकेको छैन होइन, हुन सक्दैन थियो जस्तो त मलाई लाग्दै लाग्दैन। त्यो आपसी छलफल र उहाँहरूको कहिलेकाहीँ देख्नु भने राजनीतिक दलका नेताहरूको यति धेरै अन्तरङ्ग सम्बन्ध देखिन्छ कि उहाँहरू जेमा पनि मिल्न सक्नुहुन्छ जस्तो पनि लाग्छ। त्यो पनि हाम्रो इतिहास हो, यो शान्ति प्रक्रियाको इतिहास यो पनि हो कि दलहरू छिटो नजिक पनि आउँछन्, यसमा है दुविधा छैन होइन।
दुविधा छैन।
तर त्यसो हो भने विकासको एजेन्डामा नजिक किन ल्याउन सकिँदैन, किन छलफल गरिँदैन? पोलिटिकल कम्पिटिसन एउटा कुरा हो, तर विकासको एजेन्डा पनि के सधैँ कम्पिटिटिभबाट अर्कालाई चाहिँ धोकामा राखेर, अर्कालाई थाहा नदिएर अब हामीले जनताको मन जित्न लायौँ, यो कुरा थाहा पाए त्यस कारणले हामीलाई विस्थापित गर्न खोज्दैछन् भन्ने चाहिँ आशंकाबाट अगाडि बढ्ने कि साँच्चै नै आफूले ल्याएको चाहनाहरू, आफ्नो दलको आस्थाको आधारमा ल्याएको कार्यक्रमहरू लागू गर्न चाहने हो। लागू गर्न चाहने हो भने अर्काको विश्वास पनि चाहिन्छ, आम जनताको विश्वास पनि चाहिन्छ, राजनीतिक दलहरूको पनि विश्वास चाहिन्छ, ब्युरोक्रेसीको विश्वास चाहिन्छ र टेक्नोक्राटहरू जसले कि चाहिने तपाईँकै आस्थाको आधारका योजनाहरूको तयारी गरिदिन्छन्, होइन, मूल्याङ्कन गरिदिन्छन्, कुन कुरा हिजो अस्ति सफल भयो कुन सफल भएन भनिदिन्छन्। त्यो सबै मेसिनरीलाई तपाईँले यदि परिचालन गरेर प्रोग्राम ल्याउनु भएको छ, ल्याउनुहुन्छ भने त्यो कार्यान्वयन हुनसक्छ। यो सिधा कुरा छ यो, होइन। यदि त्यो गर्नु भएको छैन भनेदेखि त जम्मै नाराका कुराहरू रहन्छन्, केही पैसाहरू वर्षको अन्त्यमा खर्च गर्नु होला। हेर्नुहोस् न, एउटा यो सर्कास्टिक जस्तो लाग्ला, डाक्टर रामशरण महत गएको वर्ष अर्थमन्त्री हुनुहुन्थ्यो, होइन, बजेट एक्ज्याक्टली उहाँले भन्नु होइन, उहाँ सक्षम मान्छे पनि हो, अन्तर्राष्ट्रिय पुरस्कार पनि पाउनु, केही पनि भएन।
बजेट कार्यान्वयन वर्ष घोषणा उहाँले गर्नुभयो, तर अहिले हेर्ने हो भने अहिले 18-20% सम्म बजेट खर्च भएको छैन।
हेर्नु, त्यही त दुर्भाग्य होइन यो, होइन। बजेट कार्यान्वयन यो कत्रो एउटा चाहिँ नि प्यारोडी जस्तो देखिन्छ। जुन वर्षको नामै बजेट कार्यान्वयन वर्ष राखिन्छ त्यही वर्ष चाहिँ नि होइन इतिहासमा त्यही त सबभन्दा कम चाहिँ नि बजेट कार्यान्वयन हुन्छ।
सबभन्दा बढी इतिहासमै नभएको बजेट कार्यान्वयन हुँदैन,
तर मैले उहाँलाई दोष दिए होइन, यो अन्तर्राष्ट्रिय देशभित्रको एउटा विशिष्ट परिस्थिति पनि थियो, नाकाबन्दीको परिस्थिति पनि थियो, संविधान कार्यान्वयनको परिस्थिति पनि थियो, र फेरि सरकार परिवर्तन भएको पनि हो, होइन, उहाँहरूको सरकार अहिले छन पनि छैन। तर के भनेदेखि यसले हाम्रो लक्षण देखाउँछ कि जुन चिज हिजोको लक्षण थियो त्यो आजको लक्षण किन हुँदैन, यो प्रश्न त राख्न पाइयो। दोस्रो कुरा, अहिलेको विशिष्ट स्थिति एउटा यो पनि छ, जुन आर्थिक वर्षमा नेपालको समग्र आर्थिक वृद्धि होइन सिबिएसकै डेटाको अनुसारमा 0.77% छ, भनेको असाध्यै तल झरेको छ, होइन। गएको एक डेढ दशकमै असाध्यै न्यून, असाध्यै हाम्रो कारणले मात्रै भएको भनेकै छैन मैले, नाकाबन्दीको कारणले होला, भूकम्पको कारणले भयो, त आफ्नो ठाउँमा छ, जुनसुकै कारणले होस् नेपालको आर्थिक वृद्धि यति तल गएको दशकमा गएको थिएन, होइन। तर त्यसमा एउटा प्रत्येक चाहिँ नि यो बादलको चाँदीको घेरा हुन्छ भन्छ नि, अहिले एउटा चाँदीको घेरा छ, यो सरकारलाई त्यो चाँदीको घेरा उपलब्ध छ। त्यो के हो भने अहिले सबभन्दा न्यून तल चाहिँ नि आर्थिक वृद्धि रहेको बेलामा होइन माथि उक्लिने चाहिँ जुन स्पिड छ नि त्यो ठुलो हुनसक्छ। अहिले त यो स्प्रिङ बोर्ड जस्तो हुन्छ, अहिले सहजै 7% 8% उफ्रिने ठाउँ छ, होइन।
उफ्रिने उफ्रिने
तपाईँ धेरै तल गइसकेपछि त तल जाने ठाउँ त कम छ नि, होइन, त्यहाँबाट त उफ्रिनै पऱ्यो नि, उक्लिनै पऱ्यो नि, ठाउँ बाँकी नै उक्लिनु मात्रै छ।
अब त्यहाँबाट त उफ्रिनै पर्यो।
खालि फगत तपाईँले गरिदिनु पर्ने प्रयासहरू छ। एक, राजनीतिक सहमति, दुई, सङ्क्रमणकालीन चाहिने जुन संरचनाहरूको निर्माण गर्नु छ त्यसको व्यवस्थापन, तेस्रो अर्को चुनाव नभएसम्म सबैलाई साथ लिएर हिँड्ने। चुनाव भइसकेको होइन नि, तपाईँले यो पनि विचार गर्नुहोस् न, होइन। अब प्रतिपक्षले के आरोप लगायो उहाँहरूको कुरा हो, तर यो संविधान सभाको चुनाव भएको थियो, हामीले गराएको चुनाव, संविधान सभाको मेजर एजेन्डा संविधान बनाउनु थियो। संविधान बनाइसकेपछि स्वाभाविक ढङ्गले सरकारहरूको भूमिका के हुनुपर्छ? उहाँहरूको भूमिका त यो सङ्क्रमणकाललाई छिटो छिटो टुङ्ग्याएर संविधान कार्यान्वयन गर्नको लागि भनेको अर्को आम निर्वाचन गर्नको लागि नभई नहुने जुन संरचनाहरू छ त्यसको तयारी गरेर छिटो चुनावमा गएर पिपुलको म्यान्डेट लिनुपर्ने हो नि, होइन, त्यो तयारी हुनुपर्छ।
तर त्यतातिर देखिन्न। अब म तपाईँलाई दुईटा अनुहार छुट्याउँछु। तपाईँ अर्थ मन्त्रालयको शाखा अधिकृतदेखि सचिवसम्म तपाईँ जसरी रिटायर हुनुभयो र एकातर्फबाट मन्त्री पनि हुनुभयो, दुईतिरको अनुहार छुट्याएर हेर्दा म तपाईँलाई एक अर्थ सचिवको हिसाबले मात्र प्रश्न सोध्छु कि तपाईँ अर्थ सचिव भएको हिसाबले यो देशको योजनाको बाधक, राजनीतिक दलहरूले जति पनि योजना ल्याउँछन् त्यसको बाधक कर्मचारी तन्त्र बढी हो कि होइन, अथवा जतिखेर पनि बजेट कार्यान्वयन गर्ने र स्थायी सरकारको रूपमा बस्ने कर्मचारी तन्त्रले यो सरकार गइहाल्छ, हामीले कार्यान्वयन गर्नु पर्दैन, यो कार्यान्वयन नभए पनि यो फरक पर्दैन भन्ने हिसाबले कर्मचारी तन्त्रको डक्ट्रिन पनि चेन्ज भएको हो कि, अथवा कर्मचारी तन्त्र पनि यो देशको विकासको बाधक हो कि होइन?
हो, कर्मचारी तन्त्र पनि बाधक हो दुईवटा तिनवटा कुरामा। पहिलो म भन्छु नम्बर एक तपाईँले थायी सरकार भन्नुभयो नि, त्यो शब्द आफैमा नै त्यसले के देखाउँछ भने इनर्सिया देखाउँछ क्या, जो परिवर्तनशील छैन, होइन, जसले चाहिँ जसको एकाउन्टेबिलिटी छैन, जसको चाहिँ गर्व गर्ने विषय नै मलाई कसैले छुन सक्दैन, होइन, कता कता राजनीतिक परिवर्तन भए पनि क्रान्ति भए पनि हामीलाई चाहिँ छुन सक्दैनन्, किनभने हामीले एउटा सर्टेन म्यान्डेटभित्र बसेर एउटा दीर्घकालीन चाहिने नोकरी गर्ने चाहिने हामीले चाहिने पेसा अपनाएका छौँ भन्ने मात्रै धारणा राख्ने हो भने एकाउन्टेबिलिटी सो भएन नि।
के के नम्बर 1
कमसेकम पोलिटिकल पार्टीले चुनाव फेस गर्नुपर्छ, कर्मचारीले चुनाव फेस गर्नु पर्दैन भनेपछि कर्मचारीको एकाउन्टेबिलिटीको जुन स्ट्रक्चरहरूमा उसलाई जसरी बुक गर्नुपर्छ नि हामीले त्यो बुक गर्न सके। हामी भनेको राजनीतिक चाहिँ नि नेतृत्वले होइन, नेतृत्वले आफ्नो कर्मचारीलाई यो कर्मचारी भन्टान्नु पऱ्यो नि, कर्मचारी उसलाई उसँग मैले काम लिनु छ, उसको कुनै राजनीतिक आस्था हुँदैन, यो दल र ऊ दल मसँग नजिक वा फल्नासँग नजिक भनेर उसलाई हेर्नु भएन एक, होइन।
पेरिफेरी नेतृत्व,
उसले न्युट्रालिटी मेन्टेन गर्छ गर्दैन, उसले प्रोफेसनलिजम देखाउँछ देखाउँदैन, उसको चाहिँ काम गर्ने क्षमता छ कि छैन, उसको टेस्ट त त्यो हुनुपर्थ्यो। दुर्भाग्य हामी त्यो टेस्ट चाहिँ गर्छौँ भनेर कागजमा सबैलाई बराबर नम्बर दिएर गर्छौँ, तर बढी मूल्याङ्कन चाहिँ राजनीतिक आस्थाबाट गरिदिन्छौँ। को हामीसँग
कुन चाहिँ पार्टीसँग नजिक छ, कुन चाहिँ व्यक्तिसँग नजिक छ, कुन चाहिँ पार्टीको ठुलो दलसँग नजिक छ,
कोसँग नजिक छ त्यो गरिदिएपछि त के भयो भने नि, यो चाहिँ नि सिधा कुरा हेर्दाखेरि कुनै एउटा कम्पनीमै पनि कर्पोरेट हाउसमा पनि आफ्नो कर्मचारीहरूबाट कर्पोरेट हाउसको चाहिँ सेयर होल्डरले त काम खोज्ने हो, यहाँ त कामै खोज्न पाइएन नि। तपाईँले खोज्ने कुरा अर्थोकै देखियो, अर्थोकै देखिएपछि त उसले पनि के घमण्ड गर्ने भयो भनेदेखि ए म त के अरे थाई सरकार होइन, कहाँ अब छुन पाइन्छ पनि भन्ने भयो। पिपुलप्रति पनि एकाउन्टेबिलिटी भएन, चुनाव लड्नु पाउँदैनन्, सरुवा गर्दैन होइन।
हद्दै गरेर सरुवा गरिदेला, एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा सरुवा गरिदेला।
होइन, त्योभन्दा पनि दुर्भाग्य अर्को पनि छ। त्यो दुर्भाग्य के छ भने गएको दशकौँदेखि नेपाल सङ्क्रमणकालमा छ। मान्नुहोस् नमान्नुहोस्, यो वर्ष हामी सङ्क्रमणकाल भन्छौँ, पोहोर पनि भनेको थियौँ, माओवादी जनयुद्ध सुरु भएदेखि नै भनेको थियौँ। त्योभन्दा अगाडि होल पञ्चायतको अब 30 वर्षको पिरियड पनि एक प्रकारको सङ्क्रमणकालै थियो। पञ्चायती व्यवस्था हुँदाखेरि पनि त उहाँहरूलाई पनि केही न कुरामा कुरा अपोजिसन त पिपुलमा फेस गर्नु परेकै थियो। हामी समग्र सङ्क्रमणकालमा छौँ जहिले पनि, र कर्मचारी तन्त्रलाई त्यो नै एउटा प्रोटेक्सन भएको छ। के गर्ने, अब सङ्क्रमणकाल छ, विशिष्ट परिस्थिति छ, राजनीतिक नेताहरूलाई अहिले हाम्रो अब भ्युजहरू चाहिने उहाँको बाइन छैन, उहाँलाई चित्त बुझ्दैन, त्यो भएर हामीले आफ्नो क्षमता देखाउन सकेनौँ। क्षमता त आखिर बाबा सङ्क्रमणकालको जस्तोसुकै विशिष्ट परिस्थिति भए पनि त्यही सङ्क्रमणकाललाई झेल्नका लागि, त्यही सङ्क्रमणकाललाई व्यवस्थापन गर्नको लागि पनि त क्षमता चाहिन्छ नि। त्यो क्षमता राजनीतिक नेतृत्व मात्रै चाहिने हो र होइन नि। कर्मचारी तन्त्रले जस्तै भनौँ न यो वर्षको कुरा, भूकम्प आयो होइन, गएको वर्ष भूकम्प पछाडिको जुन डिजास्टर चाहिनेलाई चाहिँ अब मिटिगेट गर्ने वा डिजास्टर पोस्ट डिजास्टरको जुन प्रिपेयर्डनेसबाट जुन चाहिँ हामीले खट्नु पर्थ्यो नि होइन, मैले फेरि कसैले दोष लगाएको होइन, होइन, आम जनताले मूल्याङ्कन गर्छन् होइन, के त्यसरी कर्मचारी तन्त्र खट्यो? हामीले देख्दा बाहिर आज खटिरहेछ, त्यही त पब्लिकले देख्दा खटेन, जनता आफ्नो बेहाल भयो, जनता आफ्नो हालमा बाँच्नु पर्यो, पहाडमा न सहरमा, सहरको पनि त्यही हो,
आज पनि खटिरहेछ पुनर्निर्माण। होइन, आज हामी भनिरहेछौँ, सरकार भनिरहेछ बजेट गइरहेछ, पुनर्निर्माणको काम भइरहेछ, धमाधम इन्जिनियरहरूलाई सरकारले पठायो भन्छ। नागरिक भन्छन् मैले घर पाएको छैन, मेरो घरै बन्ने भएन, मैले पैसै पाएको छैन। यो ग्याप चाहिँ के कर्मचारी प्रशासन र खास गरी जनता बिचको ग्याप किन भइरहेछ यस्तो?
ठुलो ग्याप छ। जनताप्रति कर्मचारी एकाउन्टेबल छैन, सेवाग्राहीप्रति छैन। सेवाग्राहीले मूल्याङ्कन गर्ने 360 डिग्री मूल्याङ्कन भन्नु जे भन्नु होइन, हुन त फेरि हाम्रोमा यो शब्दावली छ
म तपाईँलाई सोध्छु, कुनै बेला तपाईँ अर्थ सचिव हुँदा एक दिन जनताको काम गर्न सकिनँ भनेर ननिदाएको दिन थियो?
धेरै थियो, होइन, आफूले सक्नु नसक्नु एउटा कुरा छ, तर के भने अघि मेरो आफ्नै विषयमा पनि अब म धेरै चाहिँ खुसी हुनुभन्दा बढी चाहिँ निराश नै भइरहेँ, गर्न नसकेको कुरा पनि धेरै थियो।
तपाईँकै विषयमा सोधेँ,
र जनताको आँखाले हेर्दाखेरि अब कहिलेकाहीँ हुन्छ, अब के भनेदेखि हामी मसिनो कुरामा त मलाई जहाँसम्म लाग्छ मैले पब्लिकसँग मिसबिहेभ गरिनँ होइन, पब्लिकको यो सोर्सवाला पब्लिक होइन कि जो रियल पब्लिक जसले चाहिँ नि एउटा जेन्युन कज लिएर आउँछ उसको काम छिटो हुनुपर्छ, तत्काल हुनुपर्छ, सम्बन्धित ठाउँमा भनिदिनुपर्छ भने एक्स्ट्रा पावर लगाएर भए पनि भनौँ न यो काम छिटो हुनुपर्छ भनेर भन्ने कुरा पनि गरियो। तर त्यो सबै देखावटी कुरा भयो। किन जबसम्म सिस्टम रिफर्म हुँदैन, जबसम्म हामी आम कर्मचारी तन्त्रलाई चाहिँ परिवर्तन गर्न सक्दैनौँ, कम्पिटेन्ट बनाउन सक्दैनौँ, जनताको कुराप्रतिको चाहिँ आस्था बढी र आफ्नो चाहिँ अरू कनेक्सनहरूलाई चाहिँ कम गर्दैनौँ, त्यो जबसम्म गर्न सक्दैनौँ हामी चाहिँ आफूलाई, मैले पनि आफूलाई सफल कर्मचारी वा सफल कर्मचारीको नेता भनेर चाहिँ मैले भनौँ न गर्व गर्ने ठाउँ छैन होइन, गर्व गर्ने ठाउँ छैन।
गर्व गर्ने ठाउँ
तर एउटा कुरा तपाईँले हेर्नुहोस् है, अब यो फेरि पुरानोले नयाँलाई भन्दै जान्छ, अहिलेकोले पछिकोलाई भन्ला। समग्रमा हेर्नुभयो भने होल कर्मचारी तन्त्रको विकासको इतिहासमा होइन, year by year, day by day हाम्रो चाहिँ ह्रास हुँदै गएको छ, उन्नति भएको छैन। अहिलेको
हुनुपर्थ्यो उन्नति, तर हुँदै गएको छ ह्रास। कारण के हो त?
म भन्छु, म मन्त्री हुँदाखेरि मैले चाहिँ भोगेको कुरा है, म आफू कर्मचारीबाट मन्त्री भएको हो नि त, हाम्रो त्यतिखेरको संवैधानिक व्यवस्थामै पूर्व बुझेँ, पूर्व सचिवहरूबाट यहाँ भएको थियौँ।
म अहिले तपाईँलाई मन्त्री भए पनि सोध्छु,
तर के देखियो भने आम कर्मचारीको चाहना गोष्ठीमा जाने होइन, विदेशको कुरा मात्रै होइन कि विदेश जाने कि स्वदेशमै शुक्रबार दिउँसो 3 बज्न पर्छ, कुनै न कुनै चाहिँ पहाडको एउटा रिसोर्ट खोजेर एउटा कार्यशाला गोष्ठी चाहिँ कुनै विदेशीको पैसामा कुदिहाल्नुपर्छ।
विदेश भ्रमणमा जाने
त्यसरी त चल्दैन नि। तपाईँ एकाउन्टेबल को प्रति हुनुहुन्छ होइन, काम के गर्नुहुन्छ, अनि त्यसपछिबाट होइन मैले त गरेकै हो, कागज त पेस गरेकै हो, मैले आइडिया ल्याइदिएकै हो, संसारबाट पढेर ल्याएको हाम्रो जान्ने को छ पनि भनिदिनुहुन्छ, तर आफू एकाउन्टेबल पनि हुनुहुन्न। यो रोग चाहिँ बढ्दै गएको छ क्या।
ड्राइभ गर्ने जुन राजनीतिक नेतृत्व छ नि, ऊ आफै पनि कमजोर भयो। तपाईँ बजेट पनि पटक पटक बनाउनु भयो, बजेटसम्म हेर्नुभयो, बजेट ल्याउँदा पनि त्यहाँ राजनीतिक नेतृत्वको बढी हाबी हुन्छ कि कर्मचारी तन्त्रको बढी हाबी हुन्छ?
दुइटै छ, दुइटै छ। राजनीतिक नेतृत्वको हामी कुन मानेमा छ भने राजनीतिक नेतृत्व अब यसै पनि नेतृत्व भयो, समग्रमा म्याक्रोमा उसले आफूले घुसाउन सक्ने कुराहरू सुन्नुहुन्छ नि, यो क्लासिकल कुराहरू मैले भन्नै पर्दैन होइन। योजना आयोगमा कसरी मान्यज्यूहरूको चाहिने दौड हुन्छ होइन, उहाँहरूले चिटबाट त्यो फेरि गलत भने होइन मैले, किनभने काहीँ न काहीँ पब्लिकको पपुलर एसपाइरेसनको रिफ्लेक्सन बजेट हो, पोलिटिकल एसपाइरेसनको हो, नभए त मान्छेले किन भोट दिन्छन् त? जनताले भोट दिएको त आफ्नो नेताहरूलाई हामीले भनेको अनुसारको काम यसले गर्छ भनेरै दिने हो। तर त्यसको पनि एउटा पर्टिकुलर मेथोडोलोजी, एउटा तौर तरिका त हुनु पऱ्यो नि, एउटा अनुशासन त हुनु पऱ्यो नि, होइन? न कि रातारात कसले कसलाई चिनेको छ त्यसलाई चिट दिएर अब जो मान्यको बोली बिक्छ, जो मान्य बढी पावर पुग्छ, एक्सेस छ, उसको मात्रै चाहिँ कन्स्टिट्युएन्सीको कुरा रहने, अरूको नरहने हुँदा त त्यो त प्रपर पोलिटिक्स भएन जस्तो लाग्छ।
जसको आफ्नो एक्सेस छ हैन,
अदरवाइज पोलिटिकल चाहिने यो डेमोक्रेसीमा पोलिटिकल पार्टीका नेताहरू मान्यज्यूहरूको वर्चस्व रहनुपर्छ भन्ने कुरामा मैले मतान्तर गरेँ होइन, तर छन् चाहिँ छ, नभए होइन। तर त्यो के छ भने अघि भने जस्तै विकृत रूपमा छ क्या, त्यो हेल्दी चाहिने कम्पिटिसनबाट छैन, जसले आफ्नो एक्सेस गर्न सक्यो,
आफ्नो कार्यकर्तालाई पोस्न, आफूलाई पोसिन, त्यो मात्रै
जसको बोली बिक्छ भन्नुहोस् न, जसको बोली बिक्छ उसको रह्यो। कर्मचारी तन्त्रमा त्यो लागु हुन्छ, नाम चाहिँ नि मन्त्रीको वा नाम चाहिँ नि पोलिटिकल नेताहरूको होइन, कसको आफ्नो गाउँमा के गराउनु छ, कहाँ कहाँ चाहिँ खानेपानीको योजना दिनु छ, देख्दाखेरि त्यो त अपराध हो नि। किनभने नेता त कमसेकम पिपुलबाट इलेक्टेड हो, ऊ भोलि चुनाव फेस गर्नुपर्छ। तपाईँ एउटा कर्मचारी, तपाईँलाई याद छ कि छैन, मिडियामा हेर्नु होला कहिलेकाहीँ त यो भनिन्छ क्या, सत्य हुनुपर्छ भने होइन, तर स्टोरीहरू आएपछि के न के सत्यता हुन्छ नि। योजना आयोगमा त टाइपिस्टले पनि होइन, टाइपिस्टले पनि टाइप गर्ने बेलामा एउटा दुईवटा चाहिँ योजनाहरू चाहिँ घुसाइदिन्छ।
आफ्नो गाउँको योजना घुसाइदिन्छ है।
त्यो ठिक भयो त? त्यो ठिक भएन नि, होइन? न कर्मचारी तन्त्रले गरेर ठिक भयो, तलदेखि माथिसम्म कुरा गरेँ मैले, न माथिले गरेर ठिक भयो। माथिले गरेको चाहिँ नि नीतिगत रूपमा ठिक हो, किनभने देशको राजनीतिक नेतृत्वले नै जसले बजेट बनाउँछ, जसले भोट दिन्छ, जसले बजेट पास गर्छ, उनीहरूको सामूहिक एउटा प्रणालीबद्ध रूपमा दिएको विचारको आधारमा नै बजेट बन्नुपर्छ। बजेट कर्मचारीले बनाउने, कर्मचारीको काम त के हो भने प्रोफेसनलिजम देखाउने हो। भनेको तपाईँले यो बजेट बनाउन खोजे ठिक छ, तर म्याक्रो इकोनोमिक चाहिँ इन्डिकेटरहरूले यो भन्छ, हाम्रो देशको स्रोत साधन चाहिँ नि परिचालन गर्ने क्षमता यस्तो छ, यो गऱ्यौँ भने चाहिँ नि महँगी बढ्छ, यो गर्नु यो योजना लागू हुन सक्दैन, यसमा दात्री निकायले यो शर्तहरू राखेको छ, हामीले यो कुरा मानेका छौँ, यो मान्दैनौँ, यो जस्तै अहिले भनौँ न ब्याङ्कबाट यसरी यति लाख दिने भन्ने कुराहरू ब्याङ्कले मान्नु पऱ्यो नि, त्यो त राजनीतिक कुरा रहेन। त्यस कारणले हार्ड फ्याक्टहरू के, हार्ड फ्याक्टहरू विथ विश्लेषण र त्यसको विकल्पहरू दिएर प्रोजेक्ट लेभलको एनालिसिस, प्रोजेक्ट लेभलको विश्लेषण, त्यसको फिडब्याक, त्यसको अनुगमनको प्रतिवेदनहरू दिएर आफ्नो राय दिने काम चाहिँ कर्मचारी तन्त्रको हो, तर निर्णय गर्ने काम त फेरि नेताहरूकै हो, अर्थमन्त्रीकै हो, मान्यज्यूहरूकै हो। त उहाँहरूले पनि एउटा जनतालाई चाहिँ नि अब शिरमा राखेर कुन तरिकाले अगाडि बढ्नुपर्छ त्यो तरिका उहाँहरूले पनि पालन गर्नुहुन्न, उहाँहरू पनि जो बलियो छ उसको कुराहरू मात्रै घुसाउने किसिमले लानुहुन्छ। त्यस कारणले आम जनता पनि निराश भए। सबभन्दा अन्त्यमा गएर कुरा त के भयो भने सबैले यसै गरी बजेट बनाउने भइसकेपछि न कर्मचारीले चाहेको कुराहरू लागू हुने भयो, किनभने कर्मचारीले पनि 100% हुने भयो, चाहेको हुने भयो, ऊँट पनि हुने भयो, अनि गफै गफमा सालका साल जाने भए, दशकका दशक जाने भए।
न राजनीतिक नेतृत्वले चाहेको लागि हो, त्यो उठ भन्छ नि, उठ।
हामी भन्छौँ भाइ Nepal planning fails in Nepal भन्छौँ, त्यो स्टोरी हामीले कुन इतिहासमा रट्नुपर्ने चिज त थिएन नि, तर हामी सधैँ यही कुरा यही दोहोऱ्याउँछौँ कि नेपालका समस्या यो होइन, वर्ष समयमा पैसा जाँदैन, समयमा खर्च हुँदैन होइन, अब बेरोजगारहरू बढी हुन्छ, कसैले निर्णय गर्दैन
यहाँ त बुरुक्क उफ्रिन्छ नि कर्मचारीहरूलाई, तलब 20% बढाउने कि 15% बढाउने, 25% पुर्याउने कि 30% पुर्याउने। बढी कर्मचारी तन्त्र चाहिँ आफ्नो भत्ता, तलब, सुविधा, गोष्ठी यिनीहरूमा मात्र केन्द्रित भयो।
होइन, आम कर्मचारीले खानु पुगे पनि छैन। फेरि त्यो पनि विचार गर्नुपर्छ हामीले। कुनै आफ्नो चाहिँ हक हितको लागि चाहिँ ट्रेड युनियनहरूले आफ्नो कुरा भन्ने अधिकार छ, त्यो आफ्नो कुरा चाहिँ जबरजस्त ढङ्गले राख्ने अधिकार पनि छ। त्यसमा मलाई लाग्छ, भनौँ न अब त्यो चिज बेठिक हो म भन्दिनँ है, म भन्दिनँ। तर त्यसको अर्थ फेरि के हो भने सामूहिक सौदाबाजीको चाहिँ जुन अधिकार छ त्यसका लागि जुन कुरा राख्न ठाउँमा पर्छ त्यसलाई चाहिँ दुरुपयोग गरेर निजी स्वार्थहरू होइन वा दुई चारजनाको स्वार्थहरूलाई यदि अगाडि बढाइन्छ भने त्यो फेरि कर्मचारी तन्त्रको सही काम भएन। र अर्को कुरा पनि के हो भने सामूहिक सौदाबाजी भन्दा पनि माथि जनताको लागि सौदाबाजी हो नि त। पिपुलको जुन म्यान्डेट छ त्यो त सबभन्दा माथि हो नि। पिपुलको जुन चाहना छ, पिपुलप्रतिको जुन हाम्रो उत्तरदायित्व छ, हामीले बजेटमा कुनै कुरा लेख्यो, स्वीकार्यो, सबैले हाउसले पास गर्यो, सिद्धो नि। संविधान होइन 90% चाहिने मान्यहरूले भोट दिएपछि पास भएपछि सिद्धो नि। त्यसै गरी कुनै बजेट पास भयो जुनसुकै सरकारको होस्, पास त भएको हो नि। पास भइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने जिम्मेवारी त राजनीतिक नेतृत्वको पनि हो, कर्मचारी तन्त्रको पनि हो। यदि गर्न सक्दैन भने मलाई फल्नाले सहयोग गरेन भन्न पाइयो र? मैले गर्न सकिनँ भन्नु पर्छ कि पर्दैन? म अर्थ सचिव, मैले तपाईँलाई भनेँ नि होइन, म चाहिँ नि एउटा ब्युरोक्रेटिकको लिडरसिपको पोजिसनमा पुगेर पनि होइन, झन्डै 28-30 वर्ष जागिर खाएर पनि म चाहिँ नि कन्ट्रिब्युट गर्न सकिनँ यदि भनिराखेको छु भने त्यो मेरो एकाउन्टेबिलिटी हो होइन। मैले त्यो कुरा जानी बुझिकन मैले सबै कुराको जिम्मेवारी लिएरै भनिराखेको छु होइन। त्यसै गरी नेतृत्वले चाहिँ मैले सकिनँ भन्नु पऱ्यो नि होइन, अर्काले सकेन भन्ने हो र फल्नाले सहयोग गरेन, फल्ना पार्टीले चाहिँ यसरी आन्दोलन गर्यो भन्ने आन्दोलन हुन्छ जस्तो लाग्छ भने त्यसलाई म्यानेज गर्न पहिले कोसिस किन गरिएन होइन?
आजसम्म कसले भन्यो?
राजनीतिको काम नै तपाईँले त बुझ्नुहुन्छ नि, राजनीतिको त काम नै नेगोसिएसन हो नि, राजनीतिको त काम नै अर्कासँग कन्सल्टेसन गरेर एउटा पिस प्रोसेस पनि त्यही हो होइन, अनि कन्सल्टेटिभ तरिकाबाट कुनै पनि समस्याको समाधान निकाल्ने हो होइन। ब्युरोक्रेसीको काम त प्रोफेसनल भ्यू दिने हो होइन, पोलिटिसियनको त काम नै सबैसँग बोल्ने चाल्ने अनि सबैको आधारमा बेस्ट के हुन्छ त्यो एन्सर दिने हो। त्यसमा उहाँहरू यदि फेल हुनुहुन्छ भने पार्टीले कहाँ दोष देखाउन पाइयो?
म तपाईँलाई मन्त्रीको हिसाबले सोध्छु, अघि अलिकति तपाईँले कुरा पनि निकाल्नुभयो, एक स्थानीय विकास मन्त्री र तपाईँ पूर्व स्थानीय विकास मन्त्री भएको हिसाबले र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय दुईटा मन्त्रालय सम्हाल्नु भएको थियो। तपाईँले हेर्दाखेरि अब एउटा कर्मचारी सबै संयन्त्र जानेको छ, बुझेको छ, तलदेखि शाखा अधिकृतदेखि सचिवसम्म बढुवा भएर जागिर खाएको छ, त्यहाँ 20 वर्ष 30 वर्ष आफ्नो सेवा अवधि पुरा गरेको छ, त्यो पनि जान्नुभयो। अनि मन्त्रालयमा मन्त्रीको रूपमा जानुभयो, जब प्रवेश गर्नुभयो पनि, जब स्थानीय विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो अथवा किन विकास भएन, अथवा मन्त्रीको हिसाबले नीतिगत रूपमा हेर्दाखेरि किन विकास भएन जस्तो लाग्यो?
मैले अब दुईटै मन्त्रालय मैले हेर्दाखेरि तपाईँले अब एउटा अर्को तेस्रो डाइमेन्सन थपौँ, हामी जुन सरकार थियो नि त्यसलाई नीतिगत कामहरू गर्ने ल दीर्घकालीन चाहिँ नीतिगत असर पार्ने म्यान्डेट थिएन है। तत्कालीन बुझेँ मैले भन्दैछु होइन, त्यो हिसाबले चाहिँ नि हामीले चाहिँ नि खास एजेन्डा पाएको राजनीतिक दलकै संयन्त्रबाट पाएको हो।
तपाईँले बुझ्नु त भयो,
संविधानमा, तत्कालीन संविधानमा चाहिँ नि एउटा भनौँ राष्ट्रपतिज्यूबाट एउटा प्रशासकीय उसबाट संशोधनकै रूपमा आएर यस्तो सरकार बनेको थियो। हाम्रो काम संविधान सभाको चुनाव गराउनु थियो, त्यसमा हामी सफल भयौँ है। हामीले अब हामी सबै 11 जनाको टिमले नै हामीले कन्ट्रिब्युट गरेको भनेर एक लाइनमा भन्ने भने त्यो हो। बाँकी कुरा चाहिँ नि हामीले अब आफ्नो आफ्नो यो गभर्नेन्सको हिसाबले, एकाउन्टेबिलिटीको हिसाबले दीर्घकालीन नीतिमा असर नपर्ने गरी दैनिक प्रशासनिक सुधार के गर्न सकिन्छ त्यो गर्यौँ। जस्तै कि स्थानीय विकास मन्त्री हुँदाखेरि जति पनि पोलिटिकल रूपले पैसा बाँड्ने कामहरू हुन्थ्यो नि, एक त चुनावी सरकार थियो, त्यो यसै पनि गर्नु हुन्थेन होइन, किनभने निर्वाचन आयोगको म्यान्डेट त्यो थियो।
त्यो म्यान्डेट तपाईँलाई चुनाव गराउने थियो,
तर हामीले चाहिँ नि जस्तै अब मेरो कुरा गर्नुहुन्छ भने रातो किताबमाबाट चाहिँ नि यो निर्वाचन क्षेत्र वा लाई चाहिँ जुन बाँड्ने पैसाहरू हुन्थ्यो नि होइन, त्यो सबै हटाइयो क्या। त्यो यो र कुनै पनि मैले स्वास्थ्यमा पनि स्थानीय विकासमा पनि कुनै पनि कुरा कम्पिटिसनबाट आउने कुरा चाहिँ नि ठिक छ होइन भनेदेखि यो भागभन्डाबाट एकदम आवश्यक पनि भएन हामीलाई, फेरि हामी चुनावी सरकार पनि थियौँ होइन, त्यो चाहना पनि भएन,
तपाईँ कुनै दलप्रति धेरै एकाउन्टेबल पनि हुनुहुन्न थियो,
दलप्रति पनि थिएन, दलहरू त रिसाए, त्यो फेरि अर्को कथा छ। मसँग मात्रै होइन, हामी प्रायः मन्त्रीहरूसँग चाहिँ दल सबै दल, किनभने उहाँहरूले कामसाम भन्नुहुन्थ्यो, काम गर्न सकिँदैन थियो, अनि सबै दल चाहिँ एक प्रकारले अरुचि बिस्तारै अरुचि देखाउन थाल्नुभयो।
बाँड्न पाएन नि त आफ्नो कार्यकर्ता,
तर चुनाव भयो, उहाँहरू अब जितेर आउनुभयो, संविधान बनाएर चलाइराख्नु भएको छ, हामीले देखिरहेका छौँ जनताको रूपमा, त्यो हो।
आज उहाँहरूले चलाइरहनु भएको छ।
तर मैले चाहिँ मन्त्रीको रूपमा हेर्दाखेरि चाहिँ मैले आफ्नो कर्मचारी, मन्त्रीले कर्मचारी तन्त्रलाई हेरेको भनौँ न होइन, किनभने त्यो पर्सेप्सनमा मैले के देखेँ भने कर्मचारी तत्कालीन कर्मचारी तन्त्र जसमा सदस्यहरू अहिले पनि प्रायः त सचिव छन् वा सरकारमै हुनुहुन्छ, उहाँहरूले हामीप्रति एउटा चाहिँ गुडविल देखाउनु भयो है, त्यो मैले धन्यवाद दिनुपर्छ।
त्यो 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 प्रोसेस छन्, सबै सचिव छन्, प्राय
गुडविल कुन मानेमा भने काहीँ न काहीँ उहाँहरू प्रायःको मनमा चाहिँ नि they belong to us होइन, यी पनि हामी जस्तै चाहिँ कर्मचारीबाट अवकाश प्राप्त पेन्सनरहरू हुन् अब, र यिनीहरूले हाम्रो समस्या बुझ्छन् भनेको प्रोसेसको समस्या बुझ्छन्, पोलिसीको भने होइन कि मैले कुन प्रोसेस चाहिँ ठिक छ, कुन प्रोसेस बेठिक छ, कुनै कुरा उहाँहरूले हुँदैन भन्नुभयो भने होइन जबरजस्ती गर्नुपर्छ भनेर हामीले भन्दैन थियौँ नि, आफैले त्यही कुरा भोगेर आएकोले चाहिँ नि पेलेर चाहिँ नि होइन तपाईँको कुरा म मान्दिनँ ल्याउनुहोस् यो भनेर त हामीले त जबरजस्ती गर्न सक्दैन थियौँ। त्यो मानेमा उहाँहरू हाम्रो मित्र पनि हुनुभयो होइन, र उहाँले सहयोग पनि गर्नुभयो। त्यस कारणले नै निर्वाचन चाहिँ नि थुप्रो बाधा विघ्नको बावजुद चाहिँ समग्रमा तटस्थ र निष्पक्ष ढङ्गले र धेरै ठुलो सङ्ख्यामा सहभागिताको साथ सम्पन्न पनि भयो होइन। यो मैले सकारात्मक कुरा गरेँ। अब मैले मेरो एउटा क्रिटिकल भ्यू चाहिँ के छ भने नि, यो मैले जुन अघि एउटा दुईवटा कुरा गरेँ नि, यो ब्युरोक्रेसीको विकनेसको कुराहरू, त्यो चाहिँ नि मन्त्री भएपछि मैले चाहिँ नि प्रश्न देखेँ दुईवटै मन्त्रालयमा। र दुईवटै मन्त्रालय किन, हामी त क्याबिनेटको मेम्बरले सबै मन्त्रालयको रिभ्यू गर्थ्यौँ नि त। अनि तपाईँले जुन क्लासिकली भन्नुभयो नि खालि विदेश जाने चाहना बढी हुने होइन, विदेश मात्रै होइन स्वदेशमा पनि भने नि एउटा विकेन्ड आयो कि कुनै एउटा कार्यक्रम बनाएर हिँडिहाल्ने, एउटा गोष्ठीको नाममा विदेशीहरूले मसिनो मसिनो पैसा दिन्छ, त्यसैमा पनि लोभिने, अब भन्नै पऱ्यो नि है, लोभिने, अनि चाहिने आफ्नो कामसाम छोडेर कहिलेकाहीँ साथीहरूलाई फोन गरेर लु मलाई तपाईँ काम हुँदैन थियो, यो मैले अलिक अब आफूले आफ्नो म्यान्डेटभन्दा बढी पनि गरेँ होला, तर साथीहरूलाई अनुशासनमा राख्न मात्रैको लागि पनि मैले कहिलेकाहीँ उहाँहरू चाहिँ यो बाहिर गएको बेलामा जबरजस्ती बोलाउनु पर्थ्यो कि तपाईँको इम्पोर्टेन्ट काम छ, कम ब्याक, तपाईँ मलाई शनिबार बिहान भए पनि चाहिन्छ भनेर ल्याउनु पर्थ्यो। त्यो खालि के भने उहाँहरूको बानी सुध्रोस् भनेर मेरो चाहना हो, कोही प्रतिको मेरो चाहिँ त्यस्तो विरक्ति होइन।
बिग्रिसकेको थियो,
तर त्यो चाहिँ छ, सबै मन्त्रालयमा छ बकपासिङ, आफूले गरे ठिक छ, यो अरूले गर्दाखेरि बिग्रेको, उसले अर्को मन्त्रालयले अर्को मन्त्रालयलाई अर्कोलाई दिने।
अर्को अर्कोलाई जिम्मेवारी, टाउको जति जिम्मेवारी जति अर्कोमा।
जस्तै भन्नु न, अब यो त तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ नि, जनताले मूल्याङ्कन गर्न सक्छ नि। हामी पोलिटिसियन थिएनौँ, हाम्रो कन्स्टिट्युन्सी थिएन, हामीले तपाईँहरूलाई चाहिँ तटस्थ, हामीले तटस्थ रूपमा चाहिँ सरकार चलाउनु तपाईँहरूको सहयोग चाहिन्छ भनेको थियौँ, त्यो त भनेको थियौँ नि, हामीले भन्नै पर्थ्यो नि। र उहाँहरूले चुनाव पनि गराउनु भयो, चुनाव आखिर संयन्त्रले नै चुनाव गराउँछ नि त, मन्त्रीले गराउँदा होइन। तर त्यसको बावजुद उहाँहरूले थुप्रो रिफर्मको कुरामा त त्यतिखेर एउटा होस्टेमा हैँसे मिलाएर गर्न सक्नुहुन्थ्यो नि, गर्नु पनि हो। थुप्रो हामीले निर्देशिकाहरू बनायौँ, नीतिका ड्राफ्टहरू गऱ्यौँ, तर हामीले निर्णय किन गरेनौँ भने पछाडि आउने सरकार चाहिँ पोलिटिकल गभर्मेन्ट आउँछ, उसले ओन गर्छ गर्दैन, उसले ओन गरोस्, उसलाई जे ठिक लाग्छ त्यसलाई एमेन्ड गरेर गरोस् भनेर स्वास्थ्यको पनि दीर्घकालीन स्वास्थ्य नीतिसँगै स्वास्थ्यको चाहिँ अम्ब्रेला एक्ट नै बनाइयो, स्थानीय विकासमा थुप्रो निर्देशिकाहरू गुड गभर्नेन्सलाई बनाइयो। तर जुन जाँगरले उहाँहरूले गर्नु पर्थ्यो नि त्यो जाँगर त्यो बेला छेकिया थिएन कि, पोलिटिकल इन्फ्लुएन्स थिएन उहाँहरूलाई। त्यसको बावजुद पनि उहाँहरूले मैले देख्दाखेरि दुःखको साथ भन्नुपर्छ टाइम पास गर्नुभयो क्या उहाँहरूले। अब त्यो टाइम पास गर्नु जरुरी थिएन, हामीसँग खेल्न आवश्यक पनि थिएन। हामी त उहाँहरूको मित्र नै, उहाँहरू पनि हामी जस्तै भोलि रिटायर भएर हाम्रो बिरादरीमा आउनै पर्छ होइन, तर गर्नु भएन क्या।
अब यहाँ सोधौँ, अब गर्ने टाइम पास गर्ने प्रवृत्ति त छँदैछ, यहाँ दोष कर्मचारी तन्त्रको छ, राजनीतिक नेतृत्वको पनि छ। यो दुईटाको बिचमा देशलाई विकास गर्नको लागि विद्याधर मल्लिकले देखेको गर्नुपर्ने कामहरू चाहिँ सुझाव दिनु पर्यो भने के छ? नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दा भोलिका दिनमा के छ 1 2 3 गरेर भन्ने चाहिँ विकासका लागि के गर्नु पर्ला?
मैले पहिलो कुरा के भन्छु भने खास गरी राजनीतिक दलहरूलाई उहाँहरू सक्षम हुनुहुन्छ, उहाँहरूले नेपाललाई ठुल्ठुलो सङ्कटबाट पार लगाएर यहाँ आउनु भएको, त्यस कारणले नेपाली जनताको उहाँहरूप्रति आस्था छैन भन्ने कुरा पनि म स्वीकार्दिनँ। उहाँहरू आखिर नेपाली जनता विवश पनि छन्, उहाँहरूकै चाहिने दैलोमा जानु भोट दिने उहाँहरूलाई नै हो। आखिर हामीलाई चाहिने डेमोक्रेसीलाई को ग्रास रुट लेभलसम्म लैजानको लागि त पार्टी सिस्टम नै हो हाम्रो देशले अँगालेको व्यवस्था। त्यस कारणले उहाँहरूले त्यसको नाजायज फाइदा उठाइदिनु भएन। यो पोलिटिक्सलाई चाहिँ नि यो आस्थाको केन्द्रको रूपमा, धरोहरको रूपमा आफूहरू यदि अझ बढी व्यवस्थित सङ्गठित हुन चाहनुहुन्छ भने जनताप्रतिको एकाउन्टेबिलिटीलाई चाहिँ नि बढी ध्यानमा राखेर सक्ने कुराहरू गर्नुपर्छ। सक्ने कुरा के छ? एक, अहिलेको यो सङ्क्रमणकालमा जस्तोसुकै विवादित चाहिने संरचनाहरूको बारेमा यो संविधानले बोलेको भए पनि आफूहरूले नै लागू गरेको संविधान भइसकेपछि यसमा उल्लेख इन्भिसेज गरेका कुराहरूलाई छिटो छिटो टुङ्ग्याउनु पर्यो। चाहे सीमाङ्कनको विवाद होला, चाहे बाहिर रहेका दलहरूको तुष्टि यो तुसहरू होला, अपोजिसनको होला, सबै एक ठाउँमा बसेर उहाँहरू बस्नुभयो भने नसकिने कुरा छैन। जसले यत्रो शान्ति प्रक्रिया पुरा गर्यो, माओवादी चाहिँ जङ्गलबाट लिएर आएर वार्ता गरेर टुङ्ग्याउन सक्यो, त्यसले अब मसिनो कुराहरू सक्दैन जस्तो मलाई लाग्दैन। त्यस कारणले उहाँले पहिलो कुरा त राजनीतिक दिगो चाहिने एउटा यो शान्ति र स्थिरताको लागि राजनीतिक सङ्क्रमणलाई छिटो टुङ्ग्याउनुपर्छ। त्यो टुङ्ग्याउन सक्नु भएन र पोलिटिक्स गरिराख्नु भयो भने न यो संविधान कार्यान्वयन हुन्छ, न चुनाव हुन सक्छ र त्यसको सङ्क्रमण कालमा अरू सबैले नाजायज फाइदा उठाउँछन्। त्यसको सबैको चाहिँ अब गुणदोष जाला सबैले सेयर गर्लान्, तर त्यो सबैको पीडा चाहिँ आम नेपाली जनताले बेहोर्नुपर्छ। त्यस कारणले मेरो पहिलो कुरा चाहिँ शान्तिका लागि उहाँले आपसमा सद्भाव र समझदारी, यो अविश्वास होइन कि विश्वास बनाउने वातावरण जुन कि उहाँहरू मात्रले सक्नुहुन्छ, त्यसमा कर्मचारी तन्त्रले वा विदेशीले वा फल्नाले गरेर सहयोग गरेर खासै हुनेवाला छैन। उहाँहरूको त्यो आफ्नो कन्फिडेन्स देखाएर सँगै बस्नुभयो भने 5-7 दिन घनघोर वार्ता गरेर चाहिँ आपसमा चाहिँ जे गर्ने हो XYZ, अब त्यो कम्प्रोमाइज गरेर गर्ने हो भने छिटो सिद्ध्याउनु पर्यो। एक। दोस्रो, भूकम्पबाट ग्रस्त चाहिने संरचनाहरूको पुनर्निर्माणको कुरालाई मा पनि पोलिटिक्स गरिदिनु भएन। त्यहाँ पनि हाम्रो मान्छेको नियुक्ति भएको छैन, त्यस कारणले यो बेठिक वा नियुक्ति भएको त्यो सब बनोस् र कार्यक्रममा आधारित भएर युद्ध स्तरमा जुन कुरा उहाँले बोल्नु भएको छ त्यो कुरा गरेर अब देखाउने बेला भयो।
छिटो गर्नु पर्यो, सबै जनता घर बनोस् अथवा सबैले।
एक वर्षको होइन, दोस्रो वर्षको पनि वर्ष जान लाग्यो।
तेस्रो नम्बर
दोस्रो नम्बर, तेस्रो नम्बर म्याक्रो इकोनोमिक स्टेबिलिटीलाई कायम राख्दै भनेको चाहिँ नि हाम्रो जुन चाहिँ समग्रमा राम्रै छ क्या, जुन हाम्रो विदेशी मुद्राको सञ्चित होइन, हामीसँग रहेको फरेन करेन्सीको वा रेमिटेन्सबाट आएको भए पनि जुन हाम्रो समग्रमा छ नि हाम्रो भुक्तानी सन्तुलनहरू ठिकै छ, यसलाई कायम राख्दै हामीले भनेको महँगीलाई चाहिँ नियन्त्रणमा राख्दै विकासको लागि यसपाला चाहिँ 0.77 को ग्रोथ रेटबाट अगाडि बढ्न असम्भव कुरा होइन। त्यसमा जसले जति क्रिटिसाइज गरे पनि यो पपुलिस्ट मात्रै मानिँदैन। तपाईँको संरचना तयारी चाहिँ ठिक हुनु पर्यो, त्यसको आधारमा ठुल्ठुलो योजनाहरू र आम जनताले चाहिँ रोजगारी पाउने खाल, आम जनताले, पार्टीको कार्यकर्ता मैले भनेको छैन होइन, पार्टीको कार्यकर्ताले आफ्नो पार्टीको क्षणिक सन्तुष्टि मात्रै होला, त्यसले आम जनता खुसी हुँदैनन्। आम जनताको लागि चाहिँ खास गरी गरिब र गाउँमा रहेका जनताको लागि चाहिँ उहाँहरूले एउटा युद्ध स्तरमा कार्यक्रम लिएर आउनुभयो भने त्यसले समग्रमा एउटा रुट दिन्छ। चौथो एउटा मेरो कुरा चाहिँ फरेन इन्भेस्टमेन्ट वा लगानीको वातावरणको लागि पनि उहाँहरूको चाहिँ मुखले मात्रै भनेर हुँदैन, डुइङ बिजनेसलाई पनि उहाँले इम्प्रुभ गर्नुपर्छ र त्यो गर्न सक्नुभयो भने होइन, खालि गर्दैछु फलानासँग भेटेको छु चाइनाले यो दिन्छ, छिटो गरोस् र त्यो चाहिँ प्रेडिक्टेबल होस् क्या, अनुमान योग्य होस् होइन।
छिटो छिटो गरोस् भन्ने
उहाँले जे कुरा भन्नुभयो त्यो कुरा अर्काले पत्याउनु पर्यो, पत्याउनलाई जे जे आधार चाहिन्छ त्यो उहाँले दिनु पर्यो। यति चारवटा कुरा गर्नुभयो भने पनि हामी सकारात्मक दिशामा जान्छौँ र ग्रोथ पनि हुन्छ, शान्ति पनि आउँछ। उहाँले चाहेको जस्तै समृद्धिको दशक, समृद्धिको कार्यक्रमले पनि मूर्त रूप पाउँछ।
तपाईँ जस्तै पदमा पहिला रहेका सचिवहरूलाई पोलोस्, मन्त्रीहरूलाई पोलोस् र यसै गरी देश अगाडि बढोस्। हस्, आइदिनु विचारको लागि, समयको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, यो सँगै आजको लागि इस्यु अफ the डेको श्रृङ्खला यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।